एक वर्षमा विभिन्न विपदबाट 1 अर्ब 23 करोड बराबरको क्षति। आगलागी प्रभावितहरूलाई अस्थायी आवास बनाउन 50,000 दिने गरी कार्यविधि संशोधनको तयारी। बजेटमा कृषि र सूचना प्रविधिको क्षेत्र विशेष प्राथमिकतामा राख्न प्रधानमन्त्रीको निर्देशन। आफू प्रधानमन्त्री भएपछि देशको आर्थिक स्थितिमा धेरै सुधार भएको दावी। र तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको आर्थिक वृद्धिको लक्ष्यप्रति अर्थमन्त्री असन्तुष्ट। 4.5% भन्दा बढी आर्थिक वृद्धि हुने दावी। अर्थतन्त्रमा सकारात्मक सङ्केतहरू देखा परेको भनाई। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले विगत एक वर्षको अवधिमा विभिन्न विपदहरूबाट 1 अर्ब 23 करोड रुपैयाँ बराबरको क्षति भएको जनाएको छ। शुक्रबार राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा गृह मन्त्रालयले यस्तो तथ्याङ्क प्रस्तुत गरेको हो। बैठकमा मन्त्रालयका सचिव एकनारायण अर्यालले 2080 वैशाख महिनादेखि 2081 वैशाख 20 गतेसम्ममा प्राकृतिक तथा गैर प्राकृतिक विपदको कारण करिब 1 अरब 23 करोड रुपैयाँ बराबरको क्षति भएको जानकारी दिनुभयो। उहाँले यस अवधिमा बाढी, पहिरो र भूकम्प लगायतका विपदबाट 63 जना र आगलागीबाट 26 जना नेपाली नागरिकको मृत्यु भएको बताउनुभयो। एक वर्षमा सडक दुर्घटनाबाट 1547 जनाको मृत्यु भएका र 4147 जना गम्भीर घाइते भएका पनि प्रस्तुत गर्नुभयो। सचिव अर्यालले विपदबाट विगत 10 वर्षमा मात्रै 41 अर्ब 60 करोड रुपैयाँको क्षति भएको जानकारी पनि दिनुभयो। यस्तै उहाँले डढेलो प्रभावितहरूलाई प्रमुख जिल्ला अधिकारी मार्फत 15 देखि 20 हजार रुपैयाँ उपलब्ध गराइराखिएको र अस्थायी आवास बनाउनका लागि कार्यविधिलाई संशोधन गरेर 50,000 रुपैयाँ दिने तयारी भएको पनि स्पष्ट पार्नुभएको छ।
यो सडक दुर्घटनातर्फ पनि त्यतिकै गम्भीर हिसाबले चाहिँ भएको छ। धेरै सडक दुर्घटनाका घाइतेहरू देखिनु भएको छ। अहिले एक वर्षमा हेर्ने भने सडक दुर्घटनाबाट 1547 जना, प्रतिदिन चाहिँ 7 जनाको डेथ चाहिँ सडक दुर्घटनाको कारणले भइराखेको चाहिँ अनुपात मैले यहाँ व्यक्त गर्न चाहन्छु। त्यस्तै गम्भीर घाइते चाहिँ 4147 जना गम्भीर घाइते भइरहेको अवस्था चाहिँ छ सडक दुर्घटनाको हेर्दाखेरि। यो 2070देखि 69सम्मको करिब 10 वर्षको चाहिँ आकलन हेर्ने हो भने मान्य सांसदज्यूहरू 41 अरब 60 करोड क्षति भएको भन्ने अनुमान छ। यो चाहिँ मानवीय क्षतिको त कुनै मूल्य भएन, अरू चौपाया, अरू अनाजहरू लगायतको इन्फ्रास्ट्रक्चरहरू ड्यामेजको हिसाबले चाहिँ ज्यादै ठुलो क्षति चाहिँ नेपालले बेहोरी राख्नु परेको अवस्था छ। र अहिले जुन डढेलोको विषयमा धेरै क्षति भएको कुरा छ, त्यसमा चाहिँ हामीले तत्कालै विवरण लिएर त्यहाँ चाहिँ 15देखि 20 हजार रुपियाँ उपलब्ध गराउने भन्ने सरकारको नीति छ। त्यो बमोजिम चाहिँ प्रमुख जिल्ला अधिकारीहरूले तत्तत् परिवारलाई चाहिँ 15देखि 20 हजार रुपियाँ चाहिँ उपलब्ध गराइराख्नु भएको छ। र अस्थायी वासस्थानको लागि चाहिँ हामीले यो कार्यविधि र नियमावली संशोधन गरेर त्यो अनुसारको व्यवस्थापन 50,000 दिने भन्ने हाम्रो माननीय गृहमन्त्रीज्यू पनि मन्त्री परिषदमा छलफल भइरहेको छ। अब पनि त्यो हिसाबमा चाहिँ हामीले हाम्रो कार्यविधिलाई संशोधन गरेर अगाडि बढाउने हिसाबमा चाहिँ अगाडि बढेका छौँ।
मन्त्रालयका सचिव अर्यालले विपद व्यवस्थापन सम्बन्धी ऐन कानुनहरूलाई परिमार्जन गर्नुपर्ने आवश्यकता रहेको भन्दै मन्त्रालय त्यसमा लागि परिरहेको पनि जानकारी गराउनु भएको छ। बैठकमा उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले विपद व्यवस्थापनका लागि आवश्यक उपकरणको जोहो गर्नुपर्नेमा जोड दिनुभएको छ। उहाँले विपदमा परेका नागरिकहरूको जीवन बचाउन सातै प्रदेशमा एयर एम्बुलेन्स जरुरी रहेको भन्दै यसको अवधारणा बनाउनु पर्ने बताउनुभयो। उहाँले पैसाको अभाव देखाएर विपद व्यवस्थापनको काम नगरेको भन्दै इच्छा शक्ति भएमा बजेट व्यवस्थापन हुन सक्ने धारणा पनि राख्नुभयो। उहाँले देशभरका दमकलहरूलाई एकीकृत रूपमा सञ्चालन गर्ने गरी अभ्यास गरिरहेको पनि जानकारी दिनुभयो। त्यस्तै देशैभरि विभिन्न कार्यविधि र निर्देशन अनुरूप चलिरहेका एम्बुलेन्सहरूलाई एकीकृत प्रणालीमा ल्याएर सञ्चालन गर्नुपर्ने स्पष्ट पार्नुभयो।
अब अहिले हामीसँग इच्छा शक्ति नहुनु र बजेट नहुनु दुईटा अलग कुरा हुन् जस्तो लाग्छ मलाई। इच्छा शक्ति हुने हो भने बजेट भन्ने कुरा चाहिँ म्यानेज हुने कुरा हो। जस्तो हाम्रा केही अवधारणाहरू छन्, त्यो अवधारणाहरूमा हामीलाई केही मद्दत चाहिएको छ समितिहरूबाट।
जस्तो सातै प्रदेशमा विपदका लागि हामीसँग एयर एम्बुलेन्स हुन जरुरी हुन्छ, नागरिकको ज्यान बचाउने कुरा हो। त्यो सातै प्रदेशले त्यस्तो एयर एम्बुलेन्सको अवधारणा गर्न सक्यो भने विपद व्यवस्थापनका लागि आवश्यक इक्विपमेन्ट्सहरूको जोहो गर्नुपर्ने हुन्छ। त्यतिखेर हामीसँग बजेट छैन भन्ने जब कुराहरू आउँछ नि, मलाई हामी त एउटा एस्टिमेट पनि गरिरहेछौँ कति बजेट छैन, यो त हामीले सुन्दै आएको छौँ नि। एउटा कहीँ पनि गयो भने पहिलो एउटा बजेटै छैन भन्ने त हामी केटाकेटी हुँदेखि आजसम्म अब आफै ल मेकरसम्म हुँदासम्म हामीले सुन्दै आएकै चिजहरू हो नि। जे भन्दा पनि बजेट छ है ल है भनेको खासै सुनिँदैन नि। तर हाम्रा प्राथमिकताहरू हामीले छुट्याउन सक्यौँ भने, नागरिकको ज्यानको रक्षा गर्ने कुराहरूमा हामीले ध्यान दिन सक्यौँ भने यी राष्ट्रिय प्राथमिकताहरू हुन्। यिनले यी राजनीतिभन्दा, राजनीतिक दलभन्दा सबैभन्दा माथिका कुराहरू हुन्। त्यसले गर्दा सम्मानित समितिलाई मेरो हार्दिकताका साथ अनुरोध चाहिँ के भने यस्ता विपदलाई चाहिँ र जोखिमहरूलाई न्यूनीकरण गर्ने र केही विपद आइलाग्दाखेरि तुरुन्तै रेस्क्यु गर्न सकिने चेकलिस्टहरू लामो समयदेखि पेन्डिङ भएर बसेका छन्, जसले सधैँभरि बजेट छैन भन्ने एउटा चाहिँ सन्देश पाउँछ। अब सरकारका तर्फबाट, मन्त्रालयका तर्फबाट यसबाट केही प्रयासहरू त हामी अवश्य पनि गर्दैछौँ, तर यसलाई चाहिँ आवश्यकताहरू के हुन् त, तत्कालै जान सकिने ठाउँहरूमा कहाँ कहाँ जान सकिन्छ, कहाँ कहाँ जान सकिँदैन, एकत्रित प्रणालीको अभ्यास पनि हामी गरिरहेका छौँ। दमकलहरू छन्, तिनलाई एकत्रित रूपमा डिप्लोय गर्ने किसिमको अभ्यास हामी गर्ने कोसिस गरिरहेका छौँ। एम्बुलेन्सहरू देशैभरि विभिन्न ठाउँमा विभिन्न ढङ्गले विभिन्न कार्यविधिमा चलिराखेका छन्, विभिन्न निर्देशनहरूमा चलिराखेका छन्। तिनलाई एकत्रित एउटा प्रणालीभित्र ल्याउन सकियो भने नागरिकको ज्यान बचाउन सकिन्छ।
गृहमन्त्री लामिछानेले देशभर लागिरहेको डढेलोलाई रोक्नका लागि ध्यान दिन नसकिरहेको स्वीकार पनि गर्नुभयो। बैठकमा सांसदहरूले भने विपद व्यवस्थापनका लागि तीन तहकै सरकार जिम्मेवार हुनुपर्नेमा जोड दिएका छन्। सरकारले 100 रुपैयाँको नोटमा नेपालको नयाँ नक्सा राख्ने भएको छ। मन्त्री परिषदको बिहिबार बसेको बैठकले नोटको अग्रभागको पृष्ठभूमिमा रहेको नेपालको नक्साको सट्टा नयाँ नक्सा राखेर नयाँ डिजाइन गर्न स्वीकृति दिएको हो। वैशाख 20 गते बसेको मन्त्री परिषदको बैठकले सो निर्णय गरेको शुक्रबार पत्रकार सम्मेलन मार्फत सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। बैठकले विश्व ब्याङ्कबाट उपलब्ध हुने 100 मिलियन अमेरिकी डलर अर्थात् करिब 13 अर्ब 33 करोड रुपैयाँ बराबरको सहुलियतपूर्ण ऋण लिने निर्णय पनि गरेको छ। यस्तै सम्बुवा खोला जलविद्युत आयोजनाका लागि करिब 12.36 हेक्टर जग्गा प्राप्त गर्ने सम्बन्धी कारबाही चलाउन अधिकारी तोक्ने, समस्याग्रस्त सहकारी संस्था वा सङ्घको व्यवस्थापन समितिको अध्यक्षमा उच्च अदालतका पूर्व न्यायाधीश रमन कुमार गौतमलाई नियुक्ति गर्ने, यही आइतबार हुने जापानकी परराष्ट्र मन्त्री याको कामिकावाको नेपाल भ्रमणका अवसरमा हुने द्विपक्षीय वार्ताका लागि नेपाली प्रतिनिधि मण्डल गठन गर्ने र कार्यसूची स्वीकृति गर्ने निर्णय गरेको पनि मन्त्री शर्माले जानकारी दिनुभयो।
अर्थकै प्रस्तावमा नेपालमा हाल चलनचल्तीमा रहेको रुपैयाँ 100 दरको बैंक नोटको अग्रभागको पृष्ठभूमिमा रहेको नेपालको नक्साको सट्टा नेपालको नयाँ नक्सा राखी रुपैयाँ 100 दरको बैंक नोटको डिजाइन परिमार्जन गर्न स्वीकृति प्रदान गर्ने भन्ने पनि निर्णय भएको छ। योभन्दा पहिले हाम्रो पुरानै नेपालको नक्सा रहेको नोट थियो। अहिले सूच्य नक्सा आइसकेपछि सूच्य नक्सा राखेर यो डिजाइन परिमार्जन गर्ने भन्ने निर्णय भएको हो। अर्थ मन्त्रालयको प्रस्तावमा विश्व ब्याङ्कबाट उपलब्ध हुने 100 मिलियन अमेरिकी डलर करिब 13 अर्ब 33 करोड रुपियाँ बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने भन्ने अर्को निर्णय भएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको प्रस्तावमा सिम्बुवा खोला जलविद्युत आयोजनाका लागि करिब 12.36 हेक्टर जग्गा प्राप्त गर्ने सम्बन्धी कारबाही चलाउन अधिकारी तोक्ने भन्ने निर्णय भएको छ। भूमि व्यवस्था तथा सहकारी मन्त्रालयको प्रस्तावमा समस्याग्रस्त सहकारी संस्था वा सङ्घको व्यवस्थापन समितिको अध्यक्ष पदमा उच्च अदालतका पूर्व न्यायाधीश श्री रमन कुमार गौतमलाई नियुक्ति गर्ने भन्ने पनि भएको छ। परराष्ट्र मन्त्रालयकै प्रस्तावमा जापानी परराष्ट्र मन्त्री HEMS Kamikawa योकोको मिति 2081 वैशाख 23 गते हुने नेपाल भ्रमणको अवसरमा हुने द्विपक्षीय वार्ताको लागि नेपाली प्रतिनिधिमण्डल गठन गर्ने र कार्यसूची स्वीकृत गर्ने भन्ने पनि निर्णय भएको छ।
मन्त्री परिषदको बैठकले वैशाख 28 गते शुक्रबारका दिन 2 बजे संघीय संसदका दुवै सदनको अधिवेशन आह्वान गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने, वैशाख 25 गते भारतको नयाँ दिल्लीमा आयोजना हुने regional meeting for the launch for the regional programme for the South Asia RPSA विषय कार्यक्रममा महान्यायवक्ता डाक्टर दिनमणि पोखरेल, नायब महान्यायाधिवक्ता सञ्जीवराज रेग्मीलाई सहभागी हुन स्वीकृति दिने, नेपालको सर्वोच्च अदालत र भारतको सर्वोच्च अदालतबीच न्यायिक सहयोगको क्षेत्रमा सम्पन्न हुने समझदारी पत्र स्वीकृत गर्ने र उक्त समझदारी पत्रमा हस्ताक्षर गर्न सर्वोच्च अदालतका मुख्य रजिस्ट्रार वा रजिस्ट्रारलाई स्वीकृति दिने, भारतमा सञ्चालन भइरहेको आम निर्वाचनको अवलोकनका लागि 2081 वैशाख 22 गतेदेखि 27 सम्म प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाको भारत भ्रमण स्वीकृत गर्ने, केही सचिवहरूको सरुवा गर्ने, नेपाल न्याय सेवातर्फका 12 जना सहसचिवहरूको न्याय सेवा आयोगको सिफारिसमा विभिन्न निकायमा सरुवा गर्ने, राष्ट्रिय स्टार्टअप उद्यम नीति 2080 स्वीकृत गर्ने लगायतका एक एक दर्जन निर्णय पनि गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटमा कृषि र सूचना प्रविधिको क्षेत्रलाई विशेष प्राथमिकतामा राख्ने उद्घोष गर्नुभएको छ। शुक्रबार नेपाल पत्रकार महासंघको 27औं महाधिवेशनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटको तयारी हुँदै गर्दा कृषि क्षेत्रलाई आधार र सूचना प्रविधिको क्षेत्रलाई अग्रभागमा राख्न निर्देशन दिएको जानकारी गराउनु भएको हो। उहाँले देशभरका 55 लाखभन्दा बढी विद्यार्थीका लागि समयमा नै पाठ्यक्रम पुर्याउने, किसानहरूलाई समयमा नै रासायनिक मल प्रबन्धन गर्ने, नेपाल र भारतबीच 10 वर्षमा 10,000 मेगावाट विद्युत निर्यात गर्ने गरी दीर्घकालीन विद्युत व्यापार सम्झौतामा हस्ताक्षर, बङ्गलादेशसँग विद्युत व्यापारको सहमति, देशभित्रै विद्युत उत्पादनमा जोड लगायत वर्तमान सरकारले भए गरेका कामको फेरिस्ती सुनाउँदै नकारात्मक मात्रै नभई सकारात्मक पनि हुँदै गरेको कुरालाई पुष्टि गरेको दावी गर्नुभयो। प्रधानमन्त्री दाहालले वर्तमान सरकारले श्रमिकहरूको न्यूनतम ज्याला वृद्धि गरेको बताउँदै पत्रकारहरूको न्यूनतम पारिश्रमिक वृद्धि हुने उद्घोष पनि गर्नुभयो। यस्तै सञ्चारकर्मीहरूलाई पनि सामाजिक सुरक्षा कोषमा आबद्ध गराउन पहल भएको भन्दै विदेश स्थित दूतावासहरूमा नेपाली श्रमिकहरूका लागि हेल्प डेस्कको स्थापना, अनलाइनबाटै श्रम स्वीकृति र भिसा नवीकरणको व्यवस्था, युवा व्यवसायहरूको लागि स्टार्टअप उद्यम कार्यक्रम लगायत सरकारले सकारात्मक कामहरू गरेको जिकिर गर्नुभयो।
श्रमिकहरूको न्यूनतम ज्याला वृद्धि गरिएको छ। श्रमजीवी पत्रकारको न्यूनतम पारिश्रमिक पनि वृद्धि हुँदैछ। विदेशमा रहेका नेपाली र देशभित्रको अनौपचारिक क्षेत्रमा कार्यरत श्रमिकहरूलाई योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा आबद्ध गरिएको छ। सञ्चारकर्मीहरूलाई पनि सामाजिक सुरक्षा कोषमा आबद्ध गराउन पहल भएको छ। यस्तै विदेश स्थित दूतावासहरूमा नेपाली श्रमिकहरूको लागि हेल्प डेस्कको स्थापना, अनलाइनबाटै श्रम स्वीकृति र भिसा नवीकरणको व्यवस्था, युवा व्यवसायीहरूका लागि स्टार्टअप उद्यम कार्यक्रम वैदेशिक रोजगारीका क्रममा अलपत्र परेका सयौं नेपालीहरूको उद्धार गरिएको छ। देशभरिका 55 लाखभन्दा बढी विद्यार्थीका लागि यसपटक पनि समय अगावै पाठ्यपुस्तक पुर्याउने, किसानहरूका लागि समयमै रासायनिक मलको प्रबन्ध गर्ने, तपाईँहरूले सायद लेख्नु पनि भएको छ, मल खादको समस्या आउने हो कि भन्ने भएको थियो। अस्तिबाट मैले आफैले राजनीतिक पहल गरेर रोकिएको मल आउने व्यवस्था गरिएको छ र यो वर्ष पनि मलको दुःख हुन दिइँदैन। नेपाल र भारतबीच 10 वर्षमा 10,000 मेगावाट विद्युत निर्यात गर्ने गरी दीर्घकालीन विद्युत व्यापार सम्झौतामा हस्ताक्षर, बङ्गलादेशसँग विद्युत बिक्रीको सहमति, देशभित्र विद्युत उत्पादन जोड, यो सबै कुराले हाम्रा अगाडि अँध्यारो मात्रै छैन, उज्यालो पनि छ, नकारात्मक मात्रै होइन सकारात्मक पनि छ भन्ने कुरालाई पुष्टि गर्ने पर्याप्त प्रमाण हुन् भन्ने मलाई लाग्छ। सञ्चार तथा सूचना प्रविधिको विकास, विस्तार र प्रयोगबाट नै आर्थिक सामाजिक रूपान्तरण गर्न सकिन्छ भन्ने सरकारको विश्वास छ। यही यथार्थलाई आत्मसात गर्दै नेपाल सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटको तयारीका सन्दर्भमा मैले कृषि क्षेत्रलाई आधार र IT सूचना प्रविधिको क्षेत्रलाई अग्रभाग लिडिङ रोलमा राख्न निर्देशन गरेको छु।
प्रधानमन्त्री दाहालले नेपाल आयल निगम, नेपाल विद्युत प्राधिकरण, नेपाल वायुसेवा निगम लगायतका सार्वजनिक संस्थाहरू नाफामा गएको पनि उल्लेख गर्नुभएको छ। यस्तै नेपालमा पर्यटक आगमनको उल्लेख्य वृद्धि, हालै सम्पन्न लगानी सम्मेलनमा उत्साहवर्धक रूपमा विदेशी लगानीकर्ताहरूको सहभागिताले फेरि नेपाललाई विकासको गति दिने आधार तय भएको उल्लेख गर्दै आफूले नेतृत्व सम्हाल्दै गर्दा देशको आर्थिक स्थिति र अहिलेको देशको आर्थिक स्थितिमा धेरै सुधार भएको दावी गर्नुभयो। उहाँले वित्तीय नीति र मौद्रिक नीतिमा एकरूपता ल्याई लगानीको वातावरण सिर्जना गरिएको, ब्याङ्कको ब्याजदर घटाइएको र लघुवित्त र सहकारीका समस्या समाधानको पहल गरेको समेत जानकारी गराउनु भएको छ।
तपाई हामी सबै कुन सन्तासबाट गुज्रेका थियौँ भन्ने कुरा हामी सबैलाई स्मरण नै छ, तर अहिले क्रमशः त्यसमा सुधार आएकै छ। शोधान्तर स्थिति, विदेशी मुद्राको सञ्चित, विप्रेषण आय, राजस्व सङ्कलनमा सुधार जस्ता कुराहरूले अर्थतन्त्रका सूचकाङ्कहरू बिस्तारै सकारात्मक दिशातिर अगाडि छन्। वित्तीय नीति र मौद्रिक नीतिमा एकरूपता ल्याई लगानी मैत्री वातावरण सिर्जना गरिएको छ। ब्याङ्कको ब्याज दर घटाइएको छ। लघुवित्त र सहकारीका समस्या समाधानको पहल अगाडि बढाइएको छ।
यस्तै प्रधानमन्त्री दाहालले मिडिया सम्बन्धी कानुन निर्माणको प्रक्रियालाई सरकारले प्राथमिकतामा राखेको दावी गर्दै सरकारले सञ्चार क्षेत्रको व्यावसायिक र संस्थागत विकासका लागि मिडियालाई राष्ट्रिय सेवामूलक उद्योग सरह मान्यता प्रदान गरी संरक्षण र सम्वर्धन गर्ने नीति लिएको समेत स्पष्ट पार्नुभएको छ। साथै ज्येष्ठ पत्रकार, अपाङ्गता भएका पत्रकारलाई जीवन निर्वाह भत्ताको व्यवस्था गर्न लागेको जानकारी पनि गराउनु भएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले आम सञ्चार विधेयक मन्त्री परिषदमा पेश हुने प्रक्रियामा रहेको जानकारी गराउनु भएको छ। शुक्रबार काठमाडौँमा नेपाल पत्रकार महासंघको 27औं महाधिवेशनमा बोल्दै उहाँले आम सञ्चार क्षेत्रको स्वनियमन प्रवर्धनमा केन्द्रित रहेर तयार गरिएको मिडिया काउन्सिल विधेयक भर्खरै सङ्घीय संसदमा दर्ता भएको जानकारी दिनुभयो। उहाँले सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने सम्बन्धी विधेयक पनि चाँडै मन्त्री परिषदमा पेश गर्ने तयारी रहेको बताउनुभयो। उहाँले छाता कानुनको रूपमा आम सञ्चार ऐन बनेपछि सरकारको तर्फबाट आम सञ्चारको व्यवस्थापन र सहजीकरणका लागि छाता निकायको रूपमा आम सञ्चार प्राधिकरण बनाएर मिडियाको प्रवर्धन, श्रमजीवी पत्रकारको पेसागत अधिकारको संरक्षण र लोक कल्याणकारी कोष सञ्चालन लगायतका काम एउटै निकायबाट अघि बढाउने सरकारको सोच रहेको पनि बताउनुभयो।
आम सञ्चार क्षेत्रको स्वनियमन प्रवर्धनमा केन्द्रित रहेर तयार गरिएको मिडिया काउन्सिल विधेयक भर्खरै सङ्घीय संसदमा दर्ता भएको छ भने आम सञ्चार विधेयक चाँडै मन्त्री परिषदमा पेश हुने प्रक्रियामा छ। त्यस्तै सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने सम्बन्धी विधेयक पनि चाँडै मन्त्री परिषदमा तयारी हुने स्थितिमा छ र हाम्रा प्रक्रियागत रूपमा जुन समस्याहरू छन् अथवा हामीले जुन प्रक्रिया पुरा गर्नुपर्ने हुन्छ, अर्थ कानुन लगायतको सहमतिमा जानुपर्ने प्रक्रिया भएको हुनाले यो केही लामो पनि भएको छ। छाता कानुनको रूपमा आम सञ्चार ऐन बनेपछि सरकारको तर्फबाट आम सञ्चारको व्यवस्थापन र सहजीकरणका लागि छाता निकायको रूपमा आम सञ्चार प्राधिकरण बनाएर मिडियाको प्रवर्धन, श्रमजीवी पत्रकारको पेसागत अधिकारको संरक्षण र लोक कल्याणकारी कोष सञ्चालन लगायतका काम एउटै निकायबाट अघि बढाउने सरकारको सोच रहेको छ।
मन्त्री शर्माले कानुन निर्माणका क्रममा राष्ट्रिय आम सञ्चार नीति 2073लाई लिएर मार्गदर्शन मानेर अघि बढिरहेको पनि बताउनुभयो। उहाँले नयाँ प्रवृत्तिसँगै आएका चुनौतीहरूको सामना गर्न आम सञ्चार नीतिको तर्जुमा गर्नुपर्ने आवश्यकता समेत औँलाउनुभयो। अर्थमन्त्री वर्षमान पुनले आगामी आर्थिक वर्ष पर्यटन, IT, खानीजन्य उत्पादन, सिमेन्ट र कृषि क्षेत्रलाई प्राथमिकताका साथ प्रवर्धन गर्ने गरी बजेट निर्माण गरिने स्पष्ट पार्नुभएको छ। शुक्रबार बसेको राष्ट्रिय सभा अन्तर्गतको विकास, आर्थिक मामिला तथा सुशासन समिति बैठकमा पूर्व बजेट सम्बन्धी छलफलमा अर्थमन्त्री पुनले आगामी आर्थिक वर्षको बजेट पर्यटन, IT, जलविद्युत, खानीजन्य उत्पादन, सिमेन्ट उद्योग र कृषि क्षेत्र सरकारको प्राथमिकतामा रहेको बताउनु भएको हो। मन्त्री पुनले आयात प्रतिस्थापन गर्ने क्षेत्रलाई प्रवर्धन गर्ने गरी प्राथमिकतामा राखेर बजेट ल्याउने पनि स्पष्ट पार्नुभयो। यस्तै शिक्षा र स्वास्थ्य क्षेत्रको बजेट 10% सम्म खर्च गर्ने गरी नीतिगत सुधार गर्न सुझाव आएको भन्दै त्यसमा सरकारको ध्यान गएको बताउनुभयो। मन्त्री पुनले रोजगारी सिर्जना र विदेशी मुद्रा आर्जन गर्न सक्ने IT क्षेत्रलाई प्राथमिकतामा राखेर बजेट ल्याउनुका साथै कृषिमा भएको बजार र खपत भएका वस्तुहरूलाई प्रतिस्थापन गर्ने योजना सरकारको रहेको पनि सुनाउनुभयो। यस्तै कृषिमा आत्मनिर्भर बनाउन कृषि क्षेत्रमा नीतिगत रूपले उत्पादनमा सहुलियत दिएर बजार र उद्योगसँग जोडी आधुनिकीकरण गर्ने योजना रहेको पनि जानकारी गराउनुभयो।
कहीँ न कहीँ हाम्रो जनशक्तिसँग जोडेर हाम्रो भू अवस्थितिसँग बसेर प्राथमिकता गर्ने, जसले रोजगारी सिर्जना गर्छ, वैदेशिक मुद्रा हामी आर्जन गर्छौँ र समग्र हामी हाम्रो अर्थतन्त्र राम्रो गर्न सक्छौँ। यस्ता क्षेत्रहरू पनि प्राथमिकता खास IT सेक्टरलाई प्रवर्धन गर्ने खालको गर्नुपर्छ कि भन्ने लाग्छ। र अर्को कुरा चाहिँ अब जे कुरा चाहिँ हामीसँग चाहिँ बजार छ त्यो कुरोलाई अब खपत जेमा छ त्यो कुरालाई प्रतिस्थापन गर्ने। केमा छ भने कृषिमा हामी एकातिर निर्वाहमुखी कृषि गरिरहेका छौँ, अर्कोतिर 3 खर्बभन्दा बढीको वार्षिक आयात गरिरहेका छौँ भन्दा त एकातिर त हामी आत्मनिर्भर हुनु पर्यो, अर्कोतिर आयात प्रतिस्थापन गर्नलाई पनि कृषि क्षेत्रमा अलिकति हामीले नीतिगत रूपले त्यसै गरी उत्पादनमा सहजीकरण गर्नुपर्ने, अरू सहुलियत दिनुपर्ने देखिएको छ। र त्यसलाई अलिकति चाहिँ हामी कस्तो निर्वाहमुखी भन्दा कहीँ न कहीँ बजारसँग जोड्ने एउटा, अर्को चाहिँ जस्तै त्यसलाई उद्योगसँग, प्रोसेसिङ उद्योगसँग जोड्यो भने कृषिकोलाई पनि अलिक आधुनिकीकरण गर्न सकिन्छ कि भन्ने हो। निर्वाहमुखी त भयो।
अर्थमन्त्री पुनले आगामी आर्थिक वर्षका लागि 18 खर्ब सिलिङ तोकिएको भन्दै त्यही अनुसार बजेट आउने भन्दै सिलिङभन्दा बाहिर जान नसकिने समेत स्पष्ट पार्नुभएको छ। यस्तै बैठकमा अर्थमन्त्री पुनले राष्ट्रिय तथ्याङ्क कार्यालयले भर्खरै सार्वजनिक गरेको आर्थिक वृद्धिको लक्ष्यलाई लिएर असन्तुष्टि समेत जनाउनु भएको छ। उहाँले कार्यालयले 3.87% आर्थिक वृद्धि हुने प्रक्षेपण गरे पनि आर्थिक वर्षको अन्त्यसम्ममा 4.5% भन्दा बढी आर्थिक वृद्धि हुने दावी गर्नुभयो। उहाँले गत वर्षको तुलनामा अर्थतन्त्रमा सकारात्मक सङ्केतहरू देखा परेको र अझै 3 महिनामा आर्थिक गतिविधि हुन बाँकी रहेकाले राष्ट्रिय तथ्याङ्क कार्यालयको प्रक्षेपणभन्दा वृद्धि हुने जिकिर गर्नुभयो।
भर्खरै चाहिँ हाम्रो राष्ट्रिय तथ्याङ्क कार्यालयले प्रतिवेदन सार्वजनिक गरेको छ। त्यस अगाडि एडिबीले गर्यो, त्यस अगाडि वर्ल्ड ब्याङ्कले गर्यो। वर्ल्ड ब्याङ्कका अनुसार 3.3% चाहिँ यो वर्ष हाम्रो आर्थिक वृद्धि हुन्छ भनेको छ, अनि एडिबीले चाहिँ 3.6 हुन्छ भनेको छ। हाम्रो आफ्नो राष्ट्रिय तथ्याङ्क कार्यालयले 3.87% आर्थिक वृद्धि हुन्छ भन्छ। अझै हामी खर्च अलि बढेको छ, 40% भन्दा बढी पुँजीगत खर्च बढेको छ। अलिकति गत वर्षभन्दा राम्रो बिस्तारै आर्थिक स्वास्थ्य राम्रो हुँदै गयो हुनाले 4.5%सम्म त हुनुपर्ने भन्ने हाम्रो अनुमान हो। नभए पनि 4भन्दा माथि हुन्छ है भन्ने हामीले सबै खर्चको प्याटर्नहरू हेर्दा, बजारमा भइरहेको अर्थतन्त्रको चलायमान सबै हेर्दा चाहिँ 4भन्दा माथि जान्छ भन्ने हामीले मोटामोटी अनुमान छ। तैपनि हामी त्यो चाहिँ सम्बन्धित तथ्याङ्क सम्बन्धी निकायहरूले निकालेको आँकडाहरूलाई हामीले सम्मान गरेकै छौँ, सम्मान गर्नै पर्छ।
यस्तै अर्थमन्त्री पुनले आन्तरिक र बाह्य कारणले अर्थतन्त्र शिथिल भए पनि पछिल्लो समय शिथिलताबाट बाहिर आउन थालेको दावी गर्दै आर्थिक शिथिलताकै बीचमा पनि चालु आर्थिक वर्षमा होटल तथा पर्यटन क्षेत्रमा 21% र ऊर्जा क्षेत्रमा 17%को आर्थिक वृद्धि भएको समेत बताउनु भएको छ। बैठकमा सांसदहरूले भने आगामी बजेटमा युवा विदेश पलायन हुनबाट रोक्ने कार्यक्रम ल्याउनुका साथै कृषि र औद्योगिक उत्पादन वृद्धि गर्ने गरी कार्यक्रम ल्याउन सरकारलाई सुझाव दिएका छन्। यस्तै मुलुकको अर्थतन्त्रलाई थप चलायमान बनाउन कच्चा पदार्थमा आधारित उद्योगहरू सञ्चालन गर्ने गरी नीतिहरू ल्याउनु पर्नेमा समेत जोड दिएका छन्।
यो जनशक्ति पलायन रोक्ने कार्यक्रम ल्याउनु पर्यो। यो एकदम अहिले चर्चालु रूपमा देखा परेको मुख्य विषय यो छ। पर्यटनलाई रोजगारीमा जोड्ने कार्यक्रम ल्याउनु पर्यो, किनभने अहिले आइरहेछ यो सालमा योभन्दा पहिलेभन्दा धेरै बढी महिनामा 1-1 लाख पर्यटकहरू आइरहेछन् भन्ने छ, धेरै चर्चा पनि भइरहेछ। यो पर्यटनलाई रोजगारीमा जोड्ने कार्यक्रम र शिक्षाको कुरा धेरै आयो, सचिवज्यूले पनि राख्नुभयो, तर प्राविधिक शिक्षालाई प्राथमिकता दिएर कार्यक्रम ल्याउनुपर्छ।
अहिलेको बजेटमा हाम्रो यो उत्पादन हाम्रै देशमा चाहिँ नि हाम्रो कच्चा पदार्थमा र हाम्रो विशिष्टतामा आधारित उद्योगहरू सञ्चालन गर्नका लागि अर्थ मन्त्रालयले कसरी चाहिँ सोचिराखेको छ, कस्तो चाहिँ बजेट आउला एउटा। अर्को चाहिँ जस्तो यसो हो भने यदि हामीले हाम्रै कच्चा पदार्थमा आधारित उद्योगहरू चलाउने हो भने मन्त्रीज्यूलाई यो चाहिँ नि जस्तै खरीढुङ्गा म्याग्नेसाइट यो दोलखामा छ, यो चाहिँ 1900 करोड टन जति चाहिँ त्यहाँबाट चाहिँ उत्पादन हुने चाहिँ त्यो म्याग्नेसाइट चाहिँ उत्पादन हुने कुरा छ। यस्ता खालका उद्योगहरू सञ्चालन गर्नका लागि चाहिँ मन्त्रीज्यूले कसरी सोच्नु भएको छ, दुईवटा कुरा।
बढी उत्पादन गर्ने गरी कार्यक्रम ल्याउनुहोस्, कृषि उत्पादन, औद्योगिक उत्पादन। दोस्रो, हामीले अहिलेभन्दा पहिले निर्माण गरेका भन्दा बाहिर 5-7 अर्ब रुपियाँको निर्माणको काम चाहिँ ल्याइदिनुहोस् र एउटा मात्रै वैज्ञानिक खोज गरिदिनुहोस्, आजसम्म नभएको। त्यति काम गरिदिनु भयो भने अर्को पटक चाहिँ हामीले धेरै धेरै उपलब्धिका कुरा गर्न सक्छौँ।
राष्ट्रिय सभा सांसदहरूले 1,50,000 भन्दा बढी विद्यार्थीहरूलाई नेपालमा नै चाहेको जस्तो शिक्षा दिने गरी बजेट ल्याएर नेपालमा नै रोक्नुपर्नेमा समेत जोड दिएका छन्। पर्यटक आगमन पुरानै लयमा फर्किएको छ। कोभिड महामारीका कारण सन् 2020 देखि ओह्रालो लागेको पर्यटन बजार क्रमशः पुरानै लयमा फर्किएको हो। सन् 2024 को सुरुवातबाट नै पर्यटक आगमनमा सुधार देखिएसँगै नेपालको पर्यटन बजार सुधार भएर नयाँ रेकर्ड बनाउने लयमा रहेको छ। यो वर्षको जनवरीदेखि अप्रिलसम्म 4,16,069 पर्यटकले नेपाल भ्रमण गरेको बोर्डको तथ्याङ्क छ। यो सङ्ख्या हवाई मार्ग हुँदै आएका पर्यटकहरूको मात्र हो। पछिल्लो 4 महिनामा औसत भने मासिक 1 लाख पर्यटक आएका छन्। नेपाल आउने पर्यटकमध्ये भारतीय पहिलो स्थानमा छन्। अप्रिल 2024मा भारतबाट 30,158 पर्यटक आएका छन्। दोस्रो स्थानमा अमेरिकाबाट 9,947 आएका छन् भने तेस्रोमा चीनबाट 9,750 जना आएका छन्। बेलायतबाट 5,391, अस्ट्रेलियाबाट 4,110 र बङ्गलादेशबाट 4,300 पर्यटकले नेपाल भ्रमण गरेका छन्। कोभिड सुरु हुनु अघि सन् 2019मा 11,97,000 पर्यटक नेपाल आएका थिए। गत वर्ष 119 मुलुकबाट 10,14,000 पर्यटक नेपाल भ्रमणमा आएका थिए। जापान पठाइदिने प्रलोभनमा 200 भन्दा बढी मानिसहरूसँग ठगी गर्ने व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ। शुक्रबार काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले पत्रकार सम्मेलन गर्दै जापान पठाइदिने प्रलोभनमा 200 भन्दा बढीलाई ठगी गर्ने दुईजना व्यक्तिलाई पक्राउ गरी सार्वजनिक गरेको हो। उनीहरूले अर्काको नागरिकताको दुरुपयोग गरी अर्काकै नाममा कन्सल्टेन्सी दर्ता गरेर ठगी गर्ने गरेको पाइएको प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा वर्ष 35 का नारायणबहादुर राई भन्ने राजन श्रेष्ठ र पर्वराज पाण्डे भन्ने वर्ष 46 का ईश्वरी पाण्डे छन्। श्रेष्ठ रामेछाप लिखु तामाकोशी गाउँपालिका 7 का हुन् भने पाण्डे झापा गैरीदह नगरपालिका 1 का रहेको उपत्यका अनुसन्धान कार्यालयका प्रमुख एसएसपी सानुराम भट्टराईले जानकारी दिनुभयो। उनीहरूले दीपबहादुर तामाङ मार्फत 13 जनाबाट 37 लाख, सुनिल कुमार नेपाली मार्फत 20 जनाबाट 32 लाख रकम लिएको देखिएको छ। यस्तै वैदेशिक रोजगार विभागमा अन्य करिब 100 जनाबाट 2 करोड 68 लाख ठगी गरेको उजुरी परेको प्रहरीले जनाएको छ।
आजको हामीले यसमा वैदेशिक रोजगारको लागि विशेष गरी जापान पठाइदिने भने आफ्नो नक्कली नाम बताई झुक्क्याउनमा पारी अर्को व्यक्तिको नाममा कम्पनी तथा बैङ्क खाता खोल्न लगाई 219 जनालाई ठगी गर्ने गिरोह हामीले पक्राउ गरेका छौँ। रामेछापका राजन श्रेष्ठले नारायणबहादुर राईको नागरिकता प्रयोग गरेर कन्सल्टेन्सी कम्पनी दर्ता गरेको देखिन्छ र त्यस साथसाथै नारायणबहादुर राईको नागरिकताको फोटोकपी तथा केवाइसी फर्ममा चाहिँ आफ्नो फोटो राखेको अवस्था देखिन्छ, जुन हामी यहाँ अहिले फोटोमा तपाईँलाई देखाउँछौँ। त्यो फोटो गरेर खिचेर आफ्नो ब्याङ्कमा खाता खोलेको छ र त्यो नारायणबहादुर राईकै नाममा रकमहरू सबै जम्मा गरेर लाउँछ, तर मान्छेको हुन्छ राजन श्रेष्ठ हुन्छ। त्यस कारणले यिनीहरूले यसरी ठगी गरेको अवस्था देखिन्छ। दीपबहादुर तामाङ मार्फत 13 जनाबाट 37 लाख लिएको देखियो। त्यस्तै सुनिल कुमार नेपाली मार्फत 20 जनाबाट 32 लाख रकम लिएको देखिएको। वैदेशिक रोजगार विभागमा अन्य 100 जनाबाट 2 करोड 68 लाख ठगी गरेको उजुरी परेको छ। यो चाहिँ हामीका साथसाथै यो वैदेशिक रोजगार विभागमा पनि 100 जनाबाट 2 करोड 68 लाख रुपैयाँ ठगी गरेको चाहिँ त्यहाँ उजुरी छ र त्यो हाम्रो समन्वयमा हाम्रो काम पनि भइराखेको अवस्था छ। र निज राजन श्रेष्ठलाई मिति 2081 1-20 गते काठमाडौँ जिल्ला कागेश्वरी महानगर नगरपालिका वडा नम्बर 7बाट नियन्त्रणमा लिई थप अनुसन्धान कार्य जारी छ।
पठाउ चलाई जीविका चलाउने गर्दै आएका नारायणबहादुर राईको नागरिकता 15-16 वर्ष अगाडि हराएको र निजले हालसम्म कुनै कम्पनी वा कन्सल्टेन्सी दर्ता नगरेको खुल्न आएको प्रहरीको दावी छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। एक वर्षमा विभिन्न विपदबाट 1 अर्ब 23 करोड बराबरको क्षति, आगलागी प्रभावितहरूलाई अस्थायी आवास बनाउन 50,000 दिने गरी कार्यविधि संशोधनको तयारी। बजेटमा कृषि र सूचना प्रविधिको क्षेत्र विशेष प्राथमिकतामा राख्न प्रधानमन्त्रीको निर्देशन। आफू प्रधानमन्त्री भएपछि देशको आर्थिक स्थितिमा धेरै सुधार भएको दावी। र तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको आर्थिक वृद्धिको लक्ष्यप्रति अर्थमन्त्री असन्तुष्ट। 4.5% भन्दा बढी आर्थिक वृद्धि हुने दावी। अर्थतन्त्रमा सकारात्मक सङ्केतहरू देखा परेको भनाई। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।